है गाइज, यहाँ चाहिँ एकदम साइकल बाइक निषेधित रोड रहेछ। साइकल र बाइक चाहिँ यहाँ हिँडाउन पाइँदैन रहेछ। अनि कोरियामा एउटा अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि मैले अहिलेसम्म पनि यसरी रोडमा हिँडिरहेको मान्छेहरू, पैदल यात्रामा हिँडिरहेको मान्छे एकजना पनि देखेको छैन। अब यो कुरा पत्याउनुहुन्छ हुन्न, तपाईँहरूले भिडियोबाट पनि बुझ्नुहुन्छ, देख्नुहुन्छ। सायदै यो त अलिकति जङ्गल एरिया भएर होला, तैपनि गाउँ एरिया सहर एरियामा पनि यसरी पैदल यात्री गर्ने बाटो मान्छेहरू देखिन्न, फाल्टै हुन्छ। पैदल यात्रालाई फाल्टै बनाइदिया हुन्छ, फाल्टो फाल्टैबाट हिँड्ने गर्छन्। हेर्नु होला साथीहरू, गाडी मात्रै कुदिरहेछ है। यहाँ साइकल पनि कुदाउनु नपाइने अनि बाइक पनि कुदाउनु नपाइने भनेर विभिन्न सिग्नलहरूबाट देखिन्छ, त्यस्तो रहेछ साथीहरू। यो जङ्गल एरिया भएर पनि हुनसक्छ है। हुन चाहिँ सानो गाउँ एरियामा पनि आयो, अहिले चाहिँ लगभग सानो गाउँ एरियामा आयो। यतापट्टि
हाम्रो अब एउटा मात्र छैन।
रहेछ। र पनि हेर्नु होला गाइस, रोडमा कोही पनि मान्छेहरू हुँदैन क्या। पैदलको लागि फाल्टै बाटो बनाएको हुन्छ, त्यही भएर यसरी रोडमा मान्छे हिँडेर बसेर डिस्टर्ब गर्ने कुरो हुँदैन।
सार्वजनिक ठाउँमा अलिकति रेस्ट क्या बाटोमा सार्वजनिक टोयलेट,
सार्वजनिक टोयलेट छ साथीहरू यहाँनिर है, हिँड्ने मान्छेलाई टोयलेट गरेर रेस्ट गर्न पाइयो। ए देख्नु होला त, गाउँ छ, गाउँै भए पनि यताभरि गाउँै छ, गाउँ भए पनि रोडमा मान्छे भेटिन्न क्या। रोडमा हाम्रोतिर नेपालतिर भने रोडै रोड मान्छे हिँडिरहेको हुन्छ, भिड बनाइरहेको हुन्छ, तर कोरियातिर त्यस्तो हुन्न साथीहरू।
यसलाई मरितिर
ठुलो आकाशे पुल आउँदो रहेछ यहाँनिर साथीहरू, ठुलो। स्वाट्टै काटियो आकाशे पुल। यस्तो ठाउँलाई कपेर रोड बनाएको छ हेर्नु त साथीहरू, यस्तो पहाडलाई कोरेर रोड यस्तो मजाले निकालिएको छ यार। यता पनि पहाड, यता पनि पहाड, कपेर यस्तो दामी बनाएको छ रोड।